हामीहरू भेक्टर गर्दै थियौँ। भेक्टरमा हामीहरूको के छ त भेक्टर ज्योमेट्रीको क्वेसनहरू गर्दै थियौँ। यही क्रममा अब हामी के गर्छौँ भन्दा अझ एउटा दुईटा क्वेसनहरू गर्छौँ, जसमा चाहिँ हामीहरूको एउटा क्वेसन के छ भन्दा के भन्छ भन्दा क्वेसनले द के त position vector of the centroid of a triangle is given by के ले दिन्छ त is given by g vector is equals to भन्छ हामीहरूलाई के त 1/3 a vector plus b vector plus के त c vector भनेर भन्छ। वेयर जहाँ चाहिँ के छ त हामीहरूको a vector, b vector र c vector के हुन् त हाम्रो पोजिसन भेक्टर। पोजिसन भेक्टर भन्ने बित्तिकै के त ओरिजिनबाट स्टार्ट भएका भेक्टरहरू भए हैन। आर के त c vector and c vector and c vector are position vector, are position vector of the vertices and g vector is the g vector भनेको के भेक्टर हो भन्छ त हाम्रो is the position vector of the centroid। यो भयो हामीहरूको क्वेसन। अब यो क्वेसनले भन्न खोजेको कुराहरू चाहिँ म थोरै के त एउटा सानो डायग्राममा बनाएर देखाउँछु। के छ भन्दा मसँग यो के भयो त मेरो, यो भयो मेरो ओरिजिन, अनि यहाँ छ मेरो के ए, अनि मैले यसको यो सेन्टरबाट के गरेँ त एउटा लाइन ताने, अनि त्यसपछि मैले यहाँ र यहाँ जोडिदिएँ र कहाँ ल्याएँ त अर्को लाइन एउटा यहाँ र यहाँ जोडेँ। भनेपछि मेरो यो ओ भयो, यो ओरिजिन भयो, यहाँबाट सुरु भएको छ सबै लाइनहरू, अनि यहाँ चाहिँ के छ त मेरो सेन्ट्रोइड छ। कहाँ यहाँ यो मेरो जी भन्ने चाहिँ के हो सेन्ट्रोइड हो। मेरो यहाँ छ बी, यहाँ छ सी र यहाँ के छ त डी। यो भयो मेरो के त सेन्ट्रोइड जी भयो। अब हाम्रो प्रुफ गर्नको लागि हामीलाई के के छ त हामीहरूसँग, हामीहरूले पहिला त के मान्यौँ ABC be triangle and के त जसमा हामीहरूको एबिसी भन्ने एउटा ट्रायङ्गल भयो, जसमा के छ त हाम्रो ओ बी the origin. अब हामीहरूलाई अरू के कुराहरू दिएको छ त पोजिसन भेक्टरहरू दिएको छ। जस्तै हाम्रो एउटा पोजिसन भेक्टर के भयो त पोजिसन भेक्टर के छ त O A vector is equals to A vector. हामीहरूको यो के भयो त एउटा पोजिसन भेक्टर। त्यसै गरी हामीहरूसँग अर्को पोजिसन भेक्टर के छ त OB is equals to B vector. त्यसै गरी अर्को पोजिसन भेक्टर के छ त हामीहरूसँग OC is equals to C vector. अनि हामीहरूको डी भनेको के हो त मिड पोइन्ट हो। मिड पोइन्ट भनेपछि हामीहरूको सिडी र एडी को डिस्टेन्स के हुन्छ त बराबर हुन्छ। लेट के छ त D be the mid point of के को त एसी भन्ने एउटा लाइन छ, त्यसको मिड पोइन्ट हाम्रो के हो त? डी हो। अनि हामीहरूले योभन्दा पहिला पढेको थियौँ एउटा हामीहरूले के त मिड पोइन्ट फर्मुला पढेको थियौँ। त्यो मिड पोइन्ट फर्मुलामा हामीहरूको के थियो त? जस्तै मलाई मिड पोइन्ट फर्मुला अब केमा लगाउनु पर्यो त? मैले ए, सी र डी अनि केमा त? ओमा। यो यतिमा मलाई के लगाउनु पर्यो त? मिड पोइन्ट फर्मुला लगाउनु पर्यो। भनेपछि मेरो OD vector is equals to के हुने भयो त? हाफ अफ के त? A vector plus C vector. A vector भनेको के हो त? हाम्रो पोजिसन भेक्टर ओए, अनि सी भेक्टर भनेको ओसी पोजिसन भेक्टर। हाम्रो दुवै के हुन् त? पोजिसन भेक्टर हुन्। अनि यहाँ मैले के लेख्दै थिएँ भन्दा let D be the mid point of AC, यो भयो। अनि मिड पोइन्ट फर्मुलाद्वारा चाहिँ हाम्रो के भयो भन्दा मिड पोइन्ट फर्मुलाले के भन्यो भन्दा मिड पोइन्ट थ्योरमले OD vector is equals to के त? 1/2 A vector plus C vector. यो कुराहरू हामीलाई के छ त? यो कुराहरू हामीलाई गिभन जस्तो छ, गिभन छ। अब हामीले यही कुरालाई युज गरेर चाहिँ के गर्ने हो त? सेन्ट्रोइडको फर्मुला निकाल्ने हो। जस्तै सेन्ट्रोइडमा अब हाम्रो के छ भन्दा लेट जीबी के छ त? सेन्ट्रोइड अफ the triangle. कुन ट्रायङ्गलको सेन्ट्रोइड हो त हाम्रो? जी भनेको कुन ट्रायङ्गलको सेन्ट्रोइड हो त? एबिसी ट्रायङ्गल कुन त? एबिसी को सेन्ट्रोइड। त्यसै गरी जीले जस्तै then जी डिभाइड्स, जीले के गरेको छ त हाम्रो बी र डीलाई डिभाइड गरेको छ। कसरी भन्दा इन्टरनल्ली। अघि हामीले के भनेको थियौँ भन्दा एउटा लाइन छ, लाइनको के छ त हाम्रो एउटा स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट छ। यसरी बिचबाट कुनै पोइन्टले हामीलाई डिभाइड गर्यो भने नि दुईवटा सेक्सन बन्यो। यो दुईवटा सेक्सन कसरी डिभाइड भयो त? एम is to an. अघि हामीले एउटा फर्मुला गरेका थियौँ, के थियो त त्यो फर्मुला? इन्टरनल डिभिजनको फर्मुला। त्यो कुरा नै अब यहाँ के भयो त? बी र डी लाइनको बिचमा जीले डिभाइड गरेको छ। कसरी? इन्टरनल्ली। कसरी त? Internally in the ratio of 2:1 मा गरेको छ। बिडी भन्ने लाइनलाई जीले के गरेको छ त? 2:1 को रेसियोमा डिभाइड गरेको छ भनेर भन्छ। यति कुरा हामीहरूसँग छ। यति कुरा भइसकेपछि अब हामीले के गर्न सक्छौँ त? ओजी भन्ने हाम्रो के छ त? ओजी एउटा के छ त? पोजिसन भेक्टर, जुन चाहिँ हामीले निकाल्नु पर्ने छ, प्रुभ गर्नुपर्ने छ। कहाँ छ त हामीहरूको ओजी भेक्टर? हामीहरूले प्रुभ गर्नुपर्ने कहाँ छ? यहाँ छ। यो जी भेक्टर भनेको के हो त? पोजिसन। जसरी हामीले ओए भेक्टरलाई ए लेख्यौँ नि, यहाँ ओजी भेक्टर भनेको नि यसलाई स्मल जी लेखेर यसरी माथिपट्टि भेक्टरको साइन दिन पाइन्छ। अब मेरो ओ कहाँ छ त? ओ कहाँ छ मेरो? ओ कहाँ छ त? यहाँ छ। जी कहाँ छ? यहाँ छ। ओ कहाँ छ त मेरो? यहाँ छ। जी कहाँ छ? यहाँ छ। मलाई के निकाल्नु छ त? ओजी भेक्टर। अब मैले ओजी भेक्टर निकाल्नलाई के गर्नु पर्यो त? ट्रायङ्गल अफ भेक्टर एडिसन लगाउने अनि के निकाल्ने त? ओजी निकाल्ने। त्यसको लागि म के गर्छु भन्दा 2 ओडी भेक्टर हैन, अनि त्यसपछि के त एउटा प्लस 1 ओबी भेक्टर। यति गरेपछि के भयो त मेरो? मैले यसमा के लगाएँ भन्दा जुन हामीहरूले अघि गरेका थियौँ नि इन्टर्नल डिभिजनको फर्मुला थियो नि, मैले यसमा केही गरेको होइन, जस्ट इन्टर्नल डिभिजनको फर्मुला लगाएको। एन एम अनि एन प्लस एम। त्यसको लागि के गर्ने त भन्दा एन प्लस एम, तल डिनोमिनेटरमा के हुन्छ त हाम्रो एन प्लस एम भनेपछि 2 प्लस 1। अब हामीहरूको कति हुने भयो त? ओडी भनेको मेरो कति हुन्छ त? ओडी भनेको मेरो 2 बाई 3 भयो। त्यसपछि मेरो 1 बाई 2 के त? ओडी भनेको मेरो कति हुन्छ त? ओडी भनेको मेरो कति हुन्छ? A vector plus C vector। भन्नुको मतलब OA vector plus OC vector गर्दा के हुन्छ त मेरो ओडी भेक्टर आउँछ। यो र यो के छ मेरो इक्वल छ भनेपछि प्लस ओबी भनेको मेरो के हो त? B vector. 2 र 2 के भयो त मेरो क्यान्सल आउट भएर बाहिर गयो। अनि मेरो माथिपट्टि के भएछ त अब मलाई A vector plus C vector plus B vector by 3। अब त हामीहरूको के भइसक्यो? प्रुफ भइसक्यो। मसँग G vector is equals to के भयो त मेरो अब 1 by 3 bracket open A vector plus B vector plus C vector। हामीहरूलाई चाहिएको यही होइन त। यो भयो मेरो के त सेन्ट्रोइड प्रुभ गर्ने तरिका। यो क्वेसन पनि के छ त इक्जाममा धेरै पटक सोधिसकेको क्वेसन हो। यसै गरी हामी एउटा अझ अर्को इक्जाम्पल लिन्छौँ। इक्जाम्पल भन्दा पनि हामीलाई जुन चाहिँ इक्जाममा सोधिसकेका क्वेसनहरू हुन्। हाम्रो अर्को क्वेसन छ। यो क्वेसनले के भन्छ भन्दा the median to the base of an isosceles triangle is के छ त perpendicular to the base भन्छ। यसको भन्नुको मतलब पहिलो कुरा त हामीलाई के जान्नु पर्यो, आइसोसेलेस ट्रायङ्गल भनेको के हो। जस्तै मेरो यो के छ त एउटा ट्रायङ्गल छ, ट्रायङ्गल छ भनेपछि मेरो यो के छ त ए छ, यो बी छ र यो सी छ। अब मैले के गरेँ भन्दा यो एबी भन्ने लाइन छ नि, यसलाई यहाँ बिचबाट टुक्रा पारेँ क्या। यहाँनिर टुक्रा पारेँ भन्दा पनि मैले यहाँनिर एउटा किल्ला ठोकेँ। यहाँनिर के गरेँ त एउटा यस्तो किल्ला ठोकेँ हैन, यहाँनिर किल्ला ठोकेँ भनेपछि अब मैले के गरेँ भन्दा फेरि यहाँबाट चाहिँ माथि एउटा रसी बाँधेँ, यहाँबाट पनि फेरि रसी बाँधेँ र यहाँबाट पनि फेरि एउटा रसी बाँधेँ। अब मेरो के छ त यो र यो र यो र यो इक्वल छ। मैले यसलाई के दिएँ डी। अब भन्नुहोस् त एडी is equals to के छ त मेरो बिडी छ। केले भन्छ? यो मैले भनेको होइन, यो फिगरले भनेको हो। यहाँ यो साइन छ नि, यो साइनले चाहिँ के जनाउँछ भन्दा यो र यो भन्नुको मतलब एडी र बिडी के छ त इक्वल छ। भनेपछि मेरो आइसोसेलेस ट्रायङ्गलमा यसरी काट्दा बिचमा यो ए र बीलाई दुई टुक्रा बनाएर काट्दा, डीले काट्दा यो र यो साइड के हुन्छ त बराबर हुन्छ र यसको यो साइड र यो साइड इक्वल हुन्छ अनि यो एङ्गल र यो एङ्गल के हुन्छ इक्वल हुन्छ। हामीहरूलाई चाहिने भनेको चाहिँ यहाँ चाहिँ के हो त यो र एडी र बिडी इक्वल हुन्छ भनेर चाहिन्छ। त्यही भएर मैले चाहिँ त्यो कुरालाई चाहिँ त्यो साइडको कुरालाई चाहिँ बढी भनेको। त्यसै गरी अब हाम्रो छ यहाँ के भन्दा फिगरमा जस्तै यो भयो मेरो आइसोसेलेस ट्रायङ्गल भयो। आइसोसेलेस ट्रायङ्गल भन्ने बित्तिकै मेरो के छ त यो र यो एङ्गल बराबर छ। अहिले हामीलाई के छ त एङ्गल चाहिने छैन, त्यही भएर मैले साइडको कुरा मात्रै गरेँ। यो भयो मेरो आइसोसेलेस ट्रायङ्गल। मैले यसरी काटिदिएँ के त एम भन्ने पोइन्टले एबी भन्ने लाइनलाई यो र यो इक्वल छ। अहिले यो हामीहरूलाई चाहिने भनेको यति नै हो।
एम, बी, सी र ए भयो। अब के त प्रुफ गर्दा ए, बी र सी के त be an isosceles triangle, isosceles triangle where isosceles triangle जहाँ चाहिँ के छ त एबी is equals to के छ त एसी छ, यो र यो के छ त साइड बराबर छ। आइसोसेलेस ट्रायङ्गल भन्ने बित्तिकै त के छ मेरो यो साइड बराबर छ भनेर भन्नु नै पर्दैन, किनकि आइसोसेलेस ट्रायङ्गल भन्ने बित्तिकै त्यो आफै बुझ्नु पर्छ। अनि यदि भइसकेपछि अनि के भन्छ भन्दा एएम is the के भन्छ त मेडियन भन्छ, median to the base BC. BC भन्ने बेस छ र त्यसको मिडियन भनेको बिचको पोइन्ट भन्न खोजेको हो क्या। मिडियन भनेको के हो त बिचको पोइन्ट के छ त मेरो एम भन्ने छ। अनि अब यसमा मेरो अर्को के भन्दाखेरि एबी भेक्टर छ, एबी भेक्टर छ, त्यसपछि एसी भेक्टर छ। अब यसमा एबी भेक्टरलाई मैले के भने भन्दा ए भेक्टर भने, एसी भेक्टरलाई बी भेक्टर भने, हैन। अब के त let AB vector is equals to के त ए भेक्टर अनि and AC vector is equals to के त बी भेक्टर। भनेपछि अब हामीहरूले भेक्टरमा के सिकिसकेका छौँ त मोडुलस निकाल्न सिकिसकेका छौँ। भनेपछि modulus of A vector is equals to modulus of B vector or AB हुन्छ। किन हुन्छ भन्दा आइसोसेलेस ट्रायङ्गल हो, यो साइड र यो साइड त मेरो के हुने भयो इक्वल हुने भयो। भनेपछि एएम कति हुने भयो त AM vector is equals to कति हुने भयो त एएम भेक्टर भनेको मेरो कति हुने भयो त AB vector plus AM vector भनेको मेरो यो भयो। अब यहाँ के लगाउने त triangle of vector addition. Triangle of vector एडिसनले के भन्छ त एएम लियो भने मैले के गर्नुपर्छ त एएम भन्ने मैले यतातिर आइसकेँ, मतलब अब मैले यो र यो डिरेक्सन लिन सक्छु या फिर एसी र सिएम लिन सक्छु। अब मैले चाहिँ के लेख्छु भन्दा एबी भेक्टर प्लस के त बिएम भेक्टर लिन्छु। अनि एबी भेक्टर भनेको चाहिँ मलाई थाहा छ, बिएम भेक्टर भनेको कति हुन्छ त मेरो बिएम भेक्टर भनेको बिसी भेक्टरको हाफ, ठिक छ। हाफ किन हुन्छ? किन भन्दा यो फिगरले भनेको छ, यहाँ हामीहरूको क्वेसनले चाहिँ हामीलाई यो चाहिँ दिएको कुरा हो। भनेपछि बिसी बाई के भयो त हाम्रो बिसी भेक्टर बाई 2 भयो। अनि मेरो बिसी भेक्टर भनेको चाहिँ के हो त बिसी भेक्टर भनेको त बिए भेक्टर, यसमा पनि के लगाउने त ट्रायङ्गल अफ भेक्टर एडिसन लगाउने, यो भयो बिसी। अब मलाई कहाँ जानु त, कहाँ जानु छ त सी भेक्टर, सी भन्ने ठाउँमा जानु छ। मसँग सी भन्ने ठाउँमा जहाँ पुग्नको लागि बीबाट अर्को कुन बाटो छ त बीबाट एमा जानु पर्यो अनि एबाट फेरि सीमा आउनु पर्यो। त्यति आउनु परेपछि अब मैले के लेख्छु त यहाँ एबिए प्लस एसी भेक्टर। अब मसँग एबी भन्ने भेक्टर त थियो, के थियो ए भेक्टर थियो, तर अब मलाई के भेक्टर चाहियो त बिए भेक्टर चाहियो। भनेपछि माइनस ए भेक्टर, किनकि उल्टो छ, ए भेक्टर भनेको एबी भेक्टर हो, तर मलाई के चाहिएको छ त बिए भेक्टर। भनेपछि उल्टो भएपछि मैले के गर्नु पर्यो त यसलाई नेगेटिभ साइन दिनु पर्यो, माइनस ए भेक्टर। अब मलाई अर्को के चाहियो त एसी भेक्टर। मसँग एसी भेक्टर त के छ अगाडिदेखि नै छ, त्यो पनि पोजिटिभ रूपमा छ, प्लस B vector. त्यो कहाँ छ त? यहाँ छ। त्यो हामीले पहिले लेखेका छौँ। अनि अब मलाई जुन मेरो मेन कुरा प्रुभ गर्ने कुरा हो नि, अब म त्यसमा जान्छु, किनकि मलाई जुन जुन सामानहरू चाहिन्छ नि, जस्तै घर बनाउनुभन्दा अगाडि के छ सामान चाहिने सामानहरू तयार गरिन्छ, त्यस्तै अब मैले मेरो जुन मेन कुरा प्रुभ गर्नुपर्ने हो नि, हो त्यो कुरा प्रुभ गर्नलाई जे जे सामान चाहिन्छ नि मैले सबै तयार पारिसकेको छु यहाँ। अब मैले के गर्छु, सिधै प्रुभ गर्नतिर जान्छु। अब मैले के लिन्छु त, एएम भेक्टर लिएँ, किनकि मलाई एएम भेक्टर नै चाहिनेछ। त्यसको लागि मैले के लगेँ त, एएम भेक्टर लगेँ होइन। AM vector is equals to के हुन्छ त अब मेरो ए भेक्टर भन्नुको मतलब के त, AB vector plus AB vector plus AB vector plus BM vector भनेपछि मेरो यहाँ के हुने भयो त, Half of B vector minus A vector. BC भेक्टरको ठाउँमा मैले के राखेँ त, 1/2 B vector minus A vector. अब मेरो मैले के गरेँ त, 2 र ए भेक्टरको तल डिनोमिनेटरमा के छ त, 1 छ। 1 र 2 को के लगेँ त, एलसिएम लगेँ। एलसिएम लग्दा के आयो त मेरो एलसिएम 2 आयो। भनेपछि 2a vector प्लसले यो ब्राकेट खोलिदिने, दुवैतिर मल्टिप्लाई गर्ने, दुवैलाई मल्टिप्लाई गर्ने, प्लस बी भेक्टर र माइनस ए भेक्टरलाई, भनेपछि B vector minus A vector. अब त मेरो सिम्पल अल्जेब्रिक भइहाल्यो यो। 2a vector minus A vector A vector भयो plus B vector by 2। यही होइन त प्रुभ गर्नुपर्ने। AM vector is equals to half of A plus B vector by 2 होइन। त्यसै गरी म अर्को के लिन्छु भन्दा AM vector dot BC vector लिएँ होइन। भनेपछि AM vector dot BC vector भनेको कति हुने भयो त मेरो, एएम भेक्टर मैले निकालेको छु 6, त्यसपछि बिसी भेक्टर छ मसँग 6। भन्ने बित्तिकै मैले के गरिहाल्छु त अब A vector plus B vector by 2 dot BC vector भनेको मेरो कति छ त, B vector minus A vector छ। भनेपछि यो कति भयो त मेरो, यो त हाम्रो के फर्मुलामा आयो त, A square minus B square होइन। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, ए प्लस बी र ए माइनस बी। अब फर्मुलामा A square minus B square छ भन्ने बित्तिकै ए अगाडि नै हुनुपर्छ, बी पछाडि नै हुनुपर्छ भन्ने कुरा छैन। मैले ए स्क्वायर माइनस बी स्क्वायरलाई B square minus A square लेख्दा पनि हुन्छ, X square minus A Y square लेख्दा पनि हुन्छ। तर स्ट्यान्डर्ड चिज के भन्दा सबै बुकहरूमा A square minus B square लेखेर फर्मुलाहरू लेखिदिएको हुनाले सबैले बुझुन् भनेर चाहिँ यो चाहिँ एउटा स्ट्यान्डर्ड जस्तो बनाएको, तर स्ट्यान्डर्ड चाहिँ होइन यो, फेरि एउटा स्ट्यान्डर्ड जस्तो बनाइएको हो। त्यसै गरी अब यहाँ चाहिँ मेरो के को फर्मुलामा आयो त, B minus A into B plus A भनेपछि B square minus A square. Vector vector multiply गरेर के भयो त मेरो, दुईटा भेक्टर मल्टिप्लाई गरेर अर्को एउटा भेक्टर निकाले। त्यसै गरी B square by 2 B vector A vector, यो के भयो त मेरो, यति भयो। यति भएपछि B square minus A square by 2 भनेपछि यो के भयो त मेरो। अनि हाम्रो आइसोसेलेस ट्रायङ्गलले के भनेको छ भन्दा ए भेक्टर यानि कि AB, A vector, since A vector is equals to के छ, के भनेको छ त, बी भेक्टर भनेको छ। अब यहाँ मेरो आयो B square minus A square भनेपछि यो त कस्तो भयो, अब मैले ए को ठाउँमा बी लेख्न पाउँछु, किनकि हाम्रो आइसोसेलेसले के भनेको छ, A vector is equals to B vector भनेको छ। भनेपछि यो के भयो त मेरो 0 भयो माथि, 0 डिभाइडेड बाई 2 कति भयो त 0। भन्नुको मतलब AM vector dot BC vector, A vector dot B, अघि हामीले के पढाएको थियौँ भन्दाखेरि हामीहरूको एउटा केस पढाएको थिएँ, A vector dot B vector गरेर 0 आयो भने के हुन्छ त यो पर्पेन्डिकुलर। यहाँ पनि के आयो त AM vector dot BC vector गर्दा के आयो 0 आयो। भन्नुको मतलब एङ्गल कति रहेछ त हाम्रो 90 डिग्री। भनेपछि AM is 90 degree is perpendicular to BC। हामीहरूले प्रुभ गर्नुपर्ने चिज यही हो, होइन त? हामीहरूको के भनेको थियो भन्दा the median to the base of an isosceles triangle is perpendicular to the base. The median के भनेको थियो त, the median भनेपछि यो र यो आधा भयो। The median is perpendicular to the base, perpendicular to the base. The यो मेडियन छ, यहाँ छ एम, मेडियन is यो एम, यो मेडियन, यो is perpendicular to the base. Base के को त आइसोसेलेस ट्रायङ्गलको। यो भयो हामीहरूको मेडियनको लागि चाहिने फर्मुला र त्यसको प्रुफ। अनि यसपछि हामी फेरि एउटा इक्जाम्पल गर्छौँ। त्यसपछि जस्तै मसँग एउटा क्वेसन छ। क्वेसन के भन्छ भन्दा क्वेसनले एउटा कुरा भन्छ, के भन्छ, in the given triangle, given triangle भन्ने बित्तिकै के छ त हामीसँग एउटा ट्रायङ्गल दिएको छ। भनेपछि ट्रायङ्गल छ यस्तो, यहाँ छ बी, यहाँ छ सी, यहाँ छ ए र यहाँ बिचमा छ एउटा लाइन, लाइन छ एम एन, यो र यो के छ त बिएम र एमए के छ त इक्वल छ। भन्नुको मतलब मेरो एम भन्ने पोइन्ट के रहेछ त मेडियन रहेछ, हैन? यो ट्रायङ्गलले त्यही भनेको छ, हामीलाई ट्रायङ्गल दिएको छ, क्वेसन हो यो हाम्रो। भनेपछि ट्रायङ्गल एबिसीमा एबिसी कस्तो रहेछ, यस्तो दिएको रहेछ र यो ट्रायङ्गलमा दिएको चिजहरू यो रहेछ। यसमा पनि भनेको छ, के भनेको छ भन्दा M is the mid point भनेको छ, हैन? हामीले फिगर हेरेर पनि थाहा पाइसके मिड पोइन्ट हो भनेर, किनकि यो साइनले इक्वल छ यो एएम र एमबी भनिसक्यो। कसैले हामीले थ्योरी पढ्नुपर्ने जरुरत छ त? छैन। यो फिगर बनाउँदा यो क्वेसनले नै क्वेसनको फिगरले नै भनेको छ हामीहरूलाई। अनि मिड पोइन्ट अफ के को हो त यो एबी को, हैन? एन्ड अर्को एउटा केस दिएको छ, के दिएको छ भन्दा बिसी भनेको छ नि, यो चाहिँ के हुन्छ अरे थाहा छ? 2 टाइम्स एमएन हुन्छ अरे। मेरो बिसी के भन्छ त, यो मेरो तलको बेस छ नि, यो ठुलोवाला बेस, यो बेस चाहिँ के छ अरे थाहा छ? डबल छ अरे। के भन्दा यो एमएन भन्दा, एमएन बेस भन्दा, यो एमएन पनि बेस हो नि, के को लागि बेस हो त? एएमएन ट्रायङ्गलको लागि बेस हो। बिसी पनि बेस हो, तर के को लागि? एबिसी ट्रायङ्गलको लागि, हैन? अनि के भन्छ भन्दा बिसी भन्ने छ नि यो तलको ठुलोवाला बेस, यो चाहिँ सानो बेस भन्दा के छ अरे त ठ्याक्कै डबल छ अरे। यो हामीहरूलाई दिएको कुरा हो। यति कुरा के छ त हामीलाई दिएको छ। हामीलाई के भन्छ त prove that N is the के भन्छ त mid point of AC, mid point of AC हो भनेर भन्नुहुन्छ। के भन्छ थाहा छ अब हामीलाई? एन छ नि यो एन, यो एन चाहिँ के भन्छ, यो एसी छ नि, हामीलाई के दियो भन्दा एबी भन्ने साइडको साइडमा एम भन्ने पोइन्टले काटेको छ र त्यो एम भन्ने पोइन्ट के हो, मिड पोइन्ट हो भनेर हामीलाई दिइदियो क्वेसनमा। तर के भन्छ ठ्याक्कै त्यो उतातिरको एसी भन्ने साइड छ नि, यो एसी भन्ने साइडमा चाहिँ एन भनेको चाहिँ मिड पोइन्ट हो भनेर प्रुभ गर भनेर भन्छ हामीलाई। अब त्यसको लागि के गर्ने त, हामी थोरै इक्जाममा कसरी गर्ने त्यही तरिकाबाट गर्छौँ। जस्तै सबैभन्दा त हामीले पहिला त हामीले हाम्रो कामै भनेको के हो त? हाम्रो कामै भनेको लेख्ने हो। म्याथ पढ्दाखेरि कामै भनेको लेख्ने। त्यसको लागि सबैभन्दा पहिला म क्वेसन सल्भ गर्नुभन्दा पहिला के गर्छु त? जहिले पनि गिभन कुरा लेख्छु। यो क्वेसनमा त हामीलाई गिभन धेरै चिज छ। के के छ त? इन ट्रायङ्गल एबिसी, थोरै अल्छी पनि हुन पाइन्छ है, TRIANGLE triangle नलेखेर यसरी ट्रायङ्गल बनाएर एबिसी पनि लेख्न पाइन्छ है। अनि इन ट्रायङ्गल एबिसी के त? एम is the, हरेक ठाउँमा लेख्ने होइन नि फेरि, हरेक ठाउँमा यसरी सिम्बल बनाएर लेख्ने होइन नि फेरि। M is the mid point भन्छ होइन, M is the mid point. यो भयो हामीहरूलाई मिड पोइन्ट अफ के त? एबी। यो भयो हामीहरूलाई एउटा दिएको कुरा। अर्को कुरा के दिएको छ त? यो भयो एउटा कुरा दिएको र अर्को कुरा के दिएको छ भन्दा BC is equals to 2 times MN भन्छ। BC भन्ने कुरा चाहिँ त्यो लाइन छ नि, त्यो लाइन, यो लाइन के छ अरे? डबल छ अरे। के भन्दा? MN भन्दा भनेर भनेको छ। भनेपछि now by triangle of vector एडिसनबाट, triangle ल अफ के त भेक्टर एडिसनबाट के हुन्छ, के भन्छ भन्दा AN vector is equals to AM vector AN भनेपछि
त्यसो भए खै अनिल दाइ आउनुभयो? कहिले आउने अरे?
के छ त? AN vector is equals to AM vector plus के हुन्छ त? AN vector is equals to, मैले के गर्दैछु त? AN vector is equals to के त?
यहाँ घरबेटी।
AM plus MN, triangle of vector addition लगाए। भनेपछि
के अरे पैसा अलिकति भएको त त्यसको मात्र
अब मेरो AN भेक्टर छ के त? मैले प्रुभ गर्नुपर्ने कुरा के हो त?
यसो भन्नु पऱ्यो नि तपाईँले भन्नु त हाम्रो। अहिले
AN vector is equals N चाहिँ एसीको मिड पोइन्ट हो भनेर प्रुभ गर्नु छ। भनेपछि AN is equals to के लेख्छु त? एएमको ठाउँमा अब म के लेख्छु त? एएम भनेको के हो त? हाफ अफ के हो त? एबी हो।
यसै बेलामा त फोनै उठाउनु उठाउनु।
हो, ठिक छ। त्यसपछि एमएन भनेको के हो त? हाफ अफ बिसी हो। हो, ठिक छ, ठिक छ। भनेपछि एबी चाहिँ मलाई के गरेको छ त? AB vector plus BC vector भनेको के हो त? अब हुन्छ है यहाँ कुरो भनेको 1/2 कमन लिए, एबी भेक्टर प्लस के गरेँ त मैले? बिसी भेक्टर लेखेँ, 1/2 कमन छ। AB vector plus BC vector भनेको के हो त? एबी प्लस बिसी भनेको के हो त मेरो?
हजुर फोनै उठाउनु तिमीले
भेक्टर एसी भेक्टर। अब AN vector is half of AC भनेपछि यस्तो कतिखेर हुन्छ त?
आउँदै आउँदैन त
यो एएन भन्ने भेक्टर चाहिँ आधा छ अरे के को त?
यतिखेर अब
एसी भेक्टरको। त्यही होइन त हामीले प्रुभ गर्नुपर्ने, N is the mid point of AC. AN भन्ने भेक्टर एसीको आधा छ अरे, कतिखेर हुनसक्छ त? जब एनले एसीलाई बराबर उसमा डिभाइड, बराबर भागमा डिभाइड गर्छ त्यतिखेर के हुन्छ त? एन भन्ने मिड पोइन्ट हुन्छ। त्यही कुरा त हामीले यहाँ प्रुभ गर्नु छ होइन। यति भइसकेपछि के भन्न सक्छौँ त हामी? Hence N is the mid point
त्यो अनिललाई पनि भन्नु रहेछ उता।
of के त? एसी। म्याथ पढ्दा, म्याथ प्र्याक्टिस गर्दा है, इक्जाममा चाहिँ ह्यान्डराइटिङ राम्रो लेख्नु पर्यो, तर प्र्याक्टिस गर्दा ह्यान्डराइटिङ राम्रो बनाएर टाइम पास गर्ने होइन।
अनिल।